नमस्ते सबैजनालाई। यो चाहिँ हाम्रो कोहलपुरमा पर्ने बन्दा खोला हो। कतिपय मान्छेलाई, कोहलपुरमा बस्ने मान्छेलाई त कतिपयलाई थाहा पनि होला। यो ठाउँको झलक देखेपछि सानो सानामा कतिको नुहाउन आउनुहुन्थ्यो सानोको बेलामा, अनि सबै थपाउनु भयो होला, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ बन्दा चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी नुहाउने ठाउँ चाहिँ अहिले चाहिँ यस्तो भएको छ, हेर्नुहोस्, पहिलाको जस्तो छैन, यस्तो छ, हेर्न सक्नुहुनेछ। पहिला चाहिँ हामी यहाँ सानोमा आएर चाहिँ यहाँ बस्थ्यौँ, यो कति राम्रो थियो। यतातिर फुलहरू पनि लगाएको थियो पहिला, कति राम्रो ठाउँ थियो। त्यसपछि हामी यहाँबाट यसरी हाम फालेर यहाँ नुहाउँथ्यौँ तल, कति गहिरो थियो यो ठाउँ। यो चाहिँ हाम्रो कोहलपुर चटारको छेउमा रहेको यो डुडुवा नाला, यथार्थ अब हामीले बन्दा खोला भनेर चिन्छौँ। बन्दा पुरानो पुरानो मान्छेहरूलाई मात्रै थाहा छ यो बन्दा खोला भनेर। हेर्न सक्नुहुनेछ कति कस्तो छ अहिले, हेर्नुहोस्। यहाँ पहिला पुल पनि थियो है, झुलुङ्गे पुल थियो, तर अहिले चाहिँ यो बाढीले बिचमा भत्काएर बगाइसक्यो। उता अघि पारी पनि रुखहरू थियो, अहिले चाहिँ यस्तो अवस्था छ, यो भत्केछ हेर्नु। पहिलाको यो ठाउँ कति राम्रो थियो, पिकनिक खान कति आउनुहुन्थ्यो यो ठाउँमा पहिला, कति राम्रो थियो, हेर्न सक्नुहुन्छ। यता उताकोतिर पनि देखाउँछु तपाईँलाई मैले, उतातिर हेर्नु होला। यो चाहिँ बाँकेमा पर्छ, कोहलपुर बाँके। यो झुलुङ्गेको पुलको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ झुलुङ्गे पुल हो, हेर्नुहोस्। यो चाहिँ यो तार अझै यहाँ रहेछ। यो पुल यसरी सुतेछ यहाँ, पुरै घाँसले सब घेरेछ। अनि यतातिर चाहिँ पिकनिक खाने ठाउँ कति राम्रो थियो पहिला, अहिले चाहिँ यो घाँस उम्रेको छ, अझै पनि राम्रो छ बस्नलाई। सायद यहाँ बन्दा खोलामा आएर, बन्दामा आएर पिकनिक खाने सायद कोहलपुरको कोही हुनुहुन्न होला। यहाँ कति राम्रो ठाउँ थियो यता नुहाउने। ओ my God, यताको त भत्कै रहेछ नि, ल यताको त भत्किसक्यो रहेछ, ल यसरी गएको रहेछ, हेर्नु त। ल पहिला जस्तो रहेन है, हेर्नुहोस्। पहिला चाहिँ यस्तो थियो, तल सिँढी थियो, सिँढी गएको थियो, अन्त यहाँ भत्किसकेछ हेर्नुहोस्, यस्तो बनाइसकेको रहेछ। अहिलेको अवस्था हेर्न सक्नुहुन्छ, भत्केर यहाँ खसिसक्यो तल। यो पनि केही समयपछि यो पनि भत्किन्छ होला सायद। ल हेर्न सक्नुहुन्छ, हामी छौँ यहाँ बन्दा खोला। उता पनि भत्किसकेछ, यताको पनि छैन अब खासै, पहिला जस्तो रहेन। यो सबैसँग बचाएको भए, राम्रोसँग गरेको भए कति राम्रो थियो यो ठाउँ घुम्नको लागि। फेरि हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँ यो बनेको समय मिति यहाँ लेखेको छ, हेर्न सक्नुहुन्छ। नेपाल भारतीय सहयोग, यहाँ पनि भारतले नै सहयोग गरेको रहेछ। श्री 5 महाराज धिराज महेन्द्र वीर विक्रम शाहदेवको पालामा बनेको रहेछ, हेर्न सक्नुहुनेछ। बन्दा।